यसको टाउको दुखिराखेको छ। थु।
कहिले पनि त्यस्तो
त्यसले त मलाई पिटेर पेटमा भएको बच्चा पेटमा हुँदा पनि त्यही किटोहरू देख्न सक्नुहुन्छ, औषधि खान दिएर त्यसको बाउ आमा दिदी बहिनी त्यसको ज्वाइँ मिलेर मलाई कति गराएको।
हजुर।
सुन चोथाले आइमे, अब म तँलाई
मसँग भन्दा नि पहिले बिहा गरिसकेका रहेछ। पहिलेको बुढासँग बिहा गरेर बिहा दर्ता नागरिकता बनाइदिए रहेछ। बुढो कता बाहिर गएको रहेछ।
त काली ढट्टु बेहोरानी कालो रूप पनि कालो सबै कालो भएको भन्नु न त के के भएको?
ए सिस्टर, यस्तो हो कि अब एकचोटि म नानीलाई औषधि गर्न भनेर म यहाँबाट हिँडेको थिएँ। अनि हिँड्ने क्रममा गाडी कति बजे आउँछ भनेर मैले राति हुन्छ होला भनेर नम्बर लेख्नु, राति भयो भने अब बाटोमा आइमाई केटाकेटी लगेर जानु होला भनेको त उसले गलत गलत सोचेछ कि के हो कुनि, अनि मलाई बारम्बार बारम्बार कल गर्न लाग्यो। अनि मैले पनि बोलेँ, अनि बोलेर आफूले जे हो त्यो कुरा मैले भन्दाखेरि उसले चाहिँ ल म यस्तो यस्तो हो, डिभोर्स भएको मान्छे हो, मैले हजुरलाई यता उ गर्छु उसो गर्छु भनेर उसले त मलाई दिनका दिन फोन गरेर टर्चर गर्ने, बोल्ने, एकदमै उ गर्नु लाग्यो कि। तर एकचोटि हजुर, अनि मलाई यस्तो नराम्रो लाग्यो होइन, ऊ मेरो घरसम्म पनि आएर बारम्बार गर्नु थाल्यो।
कसले? दिपेन्द्र पौडेलले?
अनि मैले त्यसलाई राम्रोसँग सम्झाएँ बुझाएँ होइन, त्यस्तो नगर्नु भनेर। एकचोटि मैले त्यसलाई प्रदर्शनी मेलामा पनि दुई तिनवटा केटीहरूसँग हग गरेको, अनि केटीहरूसँग कुराकानी गर्ने एकदमै कस्तो न कस्तो टाइपको मान्छे के ऊ होइन, जोसँग पनि एउटासँग होइन, जो भेटिन्छ उहीसँग त्यस्तो गर्ने मान्छे मैले दुनियाँमा कहिले देखाएको थिएन हेर्नु। त्यो मान्छेको हातबाट तपाईँ बच्नु भएछ, एकदम राम्रो काम गर्नुभयो। म त कस्तो दुःख लाग्थ्यो हजुर रोएको सुन्दा, त्यो देखेर त मेरो पनि आँसु बत्ती आएको सिस्टर तपाईँ रुँदाखेरि। त्यत्रो सानो बच्चा छ, तपाईँ नरुनु होला, बाबुलाई हेरेर बस्नु होला, त्यस्ता कुकुरहरूको पछि नलाग्नु। त्यो एक पैसा त्यो कहिल्यै पनि त्यो राम्रो मान्छे होइन, त्यो गलत नियत भएको गलत सोच भएको मान्छे हो त्यो। त्यही भएर तपाईँले
सुन चोथाले आइमे, अब म तँलाई तेरै भाषामा जवाफ दिन्छु। न कला बाँकी न गला बाँकी, सामाजिक सञ्जाल चर्तीकला देखाएर दुनियाँ केटाहरूलाई रोमान्स गराएर भाइरल भएकी त चोथाले। के रे के रे के रे, बुढाको माया पाउनलाई त यहाँ लेखेको हुनपर्छ रे। तेरो जस्तो नामर्द पोइको माया पाउनलाई यहाँ लेखेको होइन।
त्यसले त मलाई पिटेर पेटमा भएको बच्चा पेटमा हुँदा पनि त्यही किटोहरू देख्न सक्नुहुन्छ, औषधि खान दिएर त्यसको बाउ आमा दिदी बहिनी त्यसको ज्वाइँ मिलेर मलाई कति गराएका हुन्।
हजुर।
आफ्नो विगत देख्नेले अरूकाको विगत के अरे कोट्याउनु नि हुन्न नि त।
अनि तर तपाईँको पाप त एक दिन लाग्छ, त्यसलाई नलाग्ने होइन। भगवान्ले सबै मान्छे लाएर केही हुन्न सिस्टर।
पाप लाएर त अहिलेसम्म बुढीको थुतुनो भेट्न 7-8वटी ल्याएँ, अहिलेसम्म एउटी नि बसे छैन नि।
थुतुनो देख्न पाएको छैन।
म त एक घरबार गरेर मजाले घरबार गरेर बसेछु होइन र, इज्जतमै बसेछु।
त्यही त नि सिस्टर। अनि मैले त कस्तो लाग्यो भने मान्छेले पाप धर्म भन्ने कुरा हेर्नु सिस्टर, यति छिटै देख्न मर्ने बेलासम्म पनि सबै कुरा देख्न पाइन्छ। तपाईँले केही टेन्सन नगर्नु, आफ्नो बाटोमा हिँड्नु होइन, त्यस्ता कुकुरको पछि नलाग्नु।
हजुर।
त्यो कुकुर हो, म त त्यसलाई कुकुर नै भनेर नाम दिन्छु। त्यो जो पनि केटीहरूलाई फसाउने मान्छे हो त्यो गतिलो मान्छे होइन क्या सिस्टर। त्यो एकजनालाई होइन, त्यसलाई दुनियाँ त्यो कपिलवस्तुभरि सबै थाहा त्यो कस्तो छ भन्ने कुरा। त्यो गतिलो मान्छे
चनौटा भोरि थाहा छ, ती कमेन्ट गरिरहेछन् त। हिजो हेर्नु न भिडियोमा कतिसम्म झुट बोले, यत्रो बोलेको एउटा पनि सच होइन।
त्यो चनौटामा त्यो गतिलो मान्छे होइन। म त धन्न भगवानबाट होइन जोगाएको, त्यसले मलाई फसाउन चाहिँ राम्रैसँग खोजेको हो, तर म भगवान साथमै हुनुहुन्थ्यो, मलाई भगवान्ले बचाउनु भएको, thank God. भगवान्लाई म धेरै धेरै सम्झेको छु।
छोटा छोटा कपडा लगाएर छाती हल्लाएर डलर कमाउन पर्छ त तेरो जस्तो, तेरो भन्दा झन् एवान पोइ पाइन्छ, एवान पोइको माया पाइन्छ, बुझिस्? काली ढड्डु भन्छस् त, अनि तेरो पोइ कस्तो छ?
तँलाई थाहा छ नि त्यसको बेहोरा होइन, त्यसका टिनटिट स्वास्नी अलरेडी थिए, अनि एउटा छोरो थियो, अनि त्यसपछि मलाई फसाएर लगेको, मैले एसएलसी पनि दिएको थिइनँ 14 वर्षको उमेरमा। त ढट्टु त कालीलाई सबै थाहा होइन, तैँले जस्तो चरित्र हत्या, तैँले जस्तो बेइज्जत गर्थे भने नि मैले नि उही दिन गर्न सक्थेँ, ढोका लाएर कुटेर हात खुट्टा भाँच्दिएको नि तँलाई थाहा कि नै थाहा नि। त ढट्टु त निर्मला कलेक्शन पक।
धन्न त्यही ढड्डुले लगेछ र अहिलेसम्म फुर्ती लाउन पाइकी छेस्, नत्र भने अहिले कहाँ गनाएर बसेकी हुन्थिस्। अझ मलाई काली र ढड्डु भन्छेस्, लाज नभए पहिला आफ्नो पोइ हेर अनि बल्ल बोल। हुन त त पो कुन राम्री छेस् र आफूले आफूलाई खुब विश्व सुन्दरी छु जस्तो लाग्छ। हाँ? छि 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 छि, कसैले नलगेर धन्न त्यही ढड्डुले लगेको छ।
पास्ट मेरो जे जे होस्, जस्तो सुकै होस्, तर जतिजना होस्, तर मेरो वर्तमानमा बोल्न चाहिँ कसैको पनि अधिकार छैन। मेरो चरित्रमाथि हनन गर्न चाहिँ कसैको पनि अधिकार छैन। मेरो बच्चा हा, म सुत्केरी हुँ, मलाई दिन रात यो टर्चर दिन, मैले भिडियो नराख्दा नि मलाई नै भन्दै पोस्टाउँदै भेट्दै पोस्टाउँदै गर्न चाहिँ कसैको अधिकार छैन। मलाई हजुरहरूले चाहे राम्रो भन्नु चाहे नराम्रो भन्नु, म चाहिँ आज जबरजस्ती करडीको मुद्दा हाल्न जाँदैछु, किनकि यो सामाजिक सञ्जालबाटै सुरु भएको कुरा हुनाले मैले तपाईँहरूलाई भने होइन, मलाई गाली गरे नि गर्नु, तर म एउटा सुत्केरी भएको, म यति मैले मेरो बाबुलाई 4 दिन भयो मैले दुध खुवाउन नपाएको, मलाई यति पीडा भएको छ, मैले त्यो कुराले नि मेरो छोरोको लागि भयो भने म लड्नुपर्छ भनेर चाहिँ म दिपेन्द्र पौडेललाई जबरजस्ती करडीको मुद्दा हाल्दैछु आज होइन। हजुरहरूले चाहिँ सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्।
अनि फुर्ती लाउन पाइछेस्। अनि के अरे सासु ससुराको कुरा काटेर बुढाको कुरा काटेर अझ त्यही घर जान लाज नभएको यान तान रे। अनि अर्को कुरा के अरे, मेरो नि त्योभन्दा बढी भएको हो, अनि मैले त केही भनिनँ, मैले त कुरा काटिनँ रे। किन काट्छस् त? डुल्लाको कुर्जै डुलेकी त जस्तो केटीलाई बिहे गरेर भित्राउन खोजेपछि कसका बाबुआमाले स्वीकार्छन्? हँ? कसैकाले पनि स्वीकार्दैनन्। हो, त्यही भएर नस्वीकारेका हुन्, बुझिस्? स्वीकार्नलाई त हामी जस्तो मागेर भित्र आएर होइन, ज्याइँ ज्याइँ बाजा बजाएर ल्याएको हुनपर्छ कि, अनि बल्ल स्वीकार्छन्। र त जस्तो मातेर पहिला गएको मान्छे म होइन, म त बाजा बजाएर घरकाले नै मजाले भित्र आएका हुन्, त्यही भएर मजाले कुरा काटिन्छ, त्यही घर बसिन्छ। लाज त त जस्तालाई हुन पर्ने हो कि, त जस्तो भुसुवा कुकुर चाहिँ डुलेर अहिले मेरो पनि तिम्रो भन्दा बढी थियो, केही भइन, केही भनिन, कुरा काटिन रे, बढी थियो भनेर भनिहालिस् त। के कुरा काट्न पर्यो? कुरा काट्नलाई त बाटो हुन पर्यो नि, आफू गतिलो हुन पर्यो नि कुरा काट्नलाई त। आफू गतिलो भए पो कुरा काट्तिस् र तेरा त गतिलो भा कुरा काट्तिस् होइन? आफू गतिली छैनस् त कुरा काट्यो भने त फेरि घरकाले सिधै आउँछ नि त फेरि। हाम्रो त आउन्नन्, हामी त सही छौँ होइन, त्यही भएर मेरा बुढा नि बोलेका छैन, सासु ससुरा नि बोलेका छैनन्। र तँलाई मेरो घर आएपछि कुरा निकाल्न पनि कुनै अधिकार छैन। को होस् त? हँ? स्वास्नी होस् कि रखेल होस्, स्वास्नी त मै हुँ, पक्कै रखेल होस्। त्यही भएर तँलाई यति धेरै चिरचिर चिरचिर गरिरहेछ। मेरै पहिला भएको छैन, मेरै सासु ससुरालाई भएको छैन, तँलाई भएको छ। चिरचिर चिरचिर चिर मैले कुरा काटेर यसलाई रिस उठिराखेको छ, यसको टाउको फुटिराखेको छ। तपाईँहरू पनि हेर्दै मजा लिनुहोस्, म पनि हेर्दै मजा लिन्छु होइन। अस्ति भर्खर एउटीले 24 घन्टामा हतकडी लगाएर फोटो राख्छु भन्दै धम्की दिथिए है। 24 घन्टा नपुग्दै मलाई माया गर्ने, सपोर्ट गर्ने, साथ दिनेहरूले चाहिँ उसको टिकटकमा रिपोर्ट गरेर उसको आइडी नै ब्यान गरिदिनु भएछ होइन। हजुरहरूलाई धेरै धेरै धन्यवाद है। बोलेर नै गाली गरेर नै जित्न पर्छ भन्ने चाहिँ छैन, नबोलेर पनि जित्न सकिन्छ होइन। र गाली गर्ने सधैँ माथि, गाली नगर्नेहरू सबै सधैँ तल भन्ने चाहिँ होइन। सबै कुराहरू सामाजिक सञ्जालमा खोल्न पनि आवश्यकता छ।
यो निर्मला कलेक्शन र मुसी डनको कन्ट्रोभर्सी आएको रहेछ होइन। म यस्तो कन्ट्रोभर्सीमा खासै बोल्दिनँ थिएँ, तर मलाई आज बोल्न मन लाग्यो के। यो मेरो भिडियो चाहिँ निर्मला कलेक्सनसम्म पुर्याइदिनु होला है। तिमी मलाई एकदमै राम्रो लाग्थ्यो। तिमीले चाहिँ हाम्रो कमल सरगम दाईको पोडकास्टमा चाहिँ इन्टरभ्यू दिएकी थियौ। त्यति बेला मलाई के लाग्थ्यो भने जस्तो पीडा मैले भोगेको थिएँ त्यस्तै पीडा चाहिँ उसले नि भोगेको रहेछ भन्ने लाग्थ्यो। तिमीलाई राम्रो लाग्थ्यो क्या, एकदम राम्रो लाग्थ्यो मलाई होइन। अब जब तिमीले यो मुसी डनलाई चाहिँ तिमीले मर्नु न बाँच्नुको बनायो, त्यसपछि तिमी जस्तो राक्षस आएमा मलाई कोही पनि लागेको छैन। तिमीलाई एउटा कुरा म क्लियर गरिदिन्छु है। ल ठिक छ, मलाई थाहा छैन है तिमी दुईटाको के कारणले गर्दा कन्ट्रोभर्सी आयो, मलाई थाहा छैन। तर म एउटा आमा भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मुसी डनको पीडा फिल गर्न सक्छु। त्यो कारणले म तिमीलाई एउटा कुरा क्लियरिटी गर्छु है। निर्मला कलेक्शन, मुसी डनको बारेमा तिमीले सामाजिक सञ्जालमा कन्ट्रोभर्सी ल्याएछौ निर्मला कलेक्सनले होइन। तिमीलाई एउटा कुरा ठिक छ, तिमी दुईटाको भित्र केही दुश्मनी थियो भने, तिम्रो र मुसी डनको कुनै दुश्मनी थियो, केही थियो भने कानुनी पाटो थियो, उसले केही मिस्टेक गरेको थियो या तिमीलाई केही नराम्रो हुने खालको काम मुसी डनले गरेको थियो भने कानुनी बाटो थियो, तिमी कानुनी पाटोमा जान सक्थ्यौ। उसको पर्सनल जीवन जो उसको विगत हो होइन, उसको चाहिँ बितिसकेको कुरा हो, जो चाहिँ उसले उसको अहिलेको श्रीमानले उसलाई चाहिँ सबै वास्तविकता स्वीकारेर बिहा गर्नु भएको रहेछ, त्यो कुरा तिमीले सामाजिक सञ्जालमा ल्याउनु एकदम गलत हो है। मुसी डनको 10वटै पोइ भए पनि उसको बुढाले उसलाई स्वीकारेर बिहा गरेर ल्याइसकेपछि तिमीले यसरी कन्ट्रोभर्सीमा सामाजिक सञ्जालमा अरूको चरित्र हत्या गर्न मिल्दैन। तिमी एकदम गलत छौ यो कुरामा है निर्मला कलेक्सन। र अर्को कुरा, मुसी डनले 50वटै पोइ बनाएर हिँडे पनि तिम्रो पोइसँग त लागेको छैन नि त। मुसी डन तिम्रो पोइ खोसेर त हिँडेको छैन, तिम्रो पोइसँग बिहा गरेर त हिँडेको छैन होइन।
उसको आफ्नो पर्सनल जीवन हो, उसको विगत 10वटै पोइ भए पनि 50वटै पोइ भए पनि तिमीलाई चासोको कुरा होइन। यो कुरामा तिमी एकदम गलत छौ। तिमीले यसरी अरूको चरित्र हत्या गर्न मिल्दैन सामाजिक सञ्जालमा, बुझ्यौ नि? र अर्को कुरा, तिमीले उसलाई आत्महत्या गर्नसम्म पनि बाध्य गराएको छौ है। यो निर्मला कलेक्सनले चाहिँ मुसी डनलाई चाहिँ आत्महत्या गर्नसम्म बाध्य बनाएको छ क्या यो आइमाईले। एउटा भर्खरको सुत्केरी, उसको बच्चा बिरामी छ, उसको कति तिमी जस्तो चाहिँ गति छाडा भएर हिँड्या होइन क्या मुसी डन। घरबार बिग्रिनुमा किस्मतमा लेखेको कुरा हुन्छ। कुनै पनि छोरी मान्छेले घरबार गरेर खाउला भन्ने हो, बुझ्यौ नि? तिमी जस्तो सिङ्गल छैन नि त ऊ, जता हिँडे पनि जे गरे पनि सुहाउनलाई। तिम्रो त न बच्चा छ न केही छ, उसलाई त बच्चा छ, उसको भर्खरको सुत्केरी छ, त्यो पनि बच्चा बिरामी भएर भर्खर सन्चो गराएर ल्याएर आछ, कति गाह्रो छ उसलाई। हँ, कमसेकम बुझ्नुपर्छ नि, एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेको चरित्र हत्या गर्दै हिँड्न लाज लाग्दैन तिमीलाई? तिम्रो आफ्नो इज्जत हुन्थ्यो भने तिमीले अरूको इज्जतको बारेमा सोच्थ्यौ क्या? यदि तिमीहरूको कुनै पर्सनल दुश्मन थियो भने कानुनी पाटो थियो, कानुनी रूपमा गएर तिमीले मुसी डनलाई कारवाही गर्न सक्थ्यौ। यसरी उसका बितेका कुरा ल्याएर उसलाई मानसिक यातना दिने, एउटा भर्खरको सुत्केरी मान्छेलाई उसको बच्चा बिरामी भएर उसलाई मानसिक तनाव भइरहेछ, तिमी जस्तो चाहिँ के भन्छ त्यो खुल्ला छोडा साँडे जस्तो छैन उसको जीवन। ऊ एउटा आमा हो, उसले बच्चा सम्हाल्नुपर्छ। खुल्ला छोडेको साँडे जस्तो तिमी जस्तो सिङ्गल जिन्दगी छैन उसको। पोइ छोडेर हिँडे पनि बच्चा बच्ची नभएर एक्लै गरेर खानलाई एउटा पेट पाल्नलाई केही फरक पर्दैन तिमीलाई, तर उसको बच्चा छ, उसलाई गाह्रो हुन्छ। तिमी एउटा नारी हो भने अरूको नारीको विषयमा सोचिदिनुपर्छ। तिमीहरूको केही पर्सनल दुश्मनी छ भने एउटा सीमित ठाउँमा गएर गर्ने हो, सामाजिक सञ्जालमा ल्याएर यसरी अरूलाई चरित्र हत्या गर्ने होइन। र मुसी डनलाई म के भन्छु भने यस्ता आइमालाई छोड्नु हुँदैन, यस्ता आइमालाई चाहिँ छोड्नु हुँदैन। यस्ता आइमालाई चाहिँ कानुनी पाटोमा ल्याएर कारवाही गर्नुपर्छ, चाहे जस्तो सुकै जेसुकै होस्। यसरी अरूको चरित्र सामाजिक सञ्जालमा ल्याएर हत्या गर्न मिल्दैन। तिम्रो श्रीमान त धन्न बुझ्ने हुनुहुँदो रहेछ, त्यो मनोज दाईले बनाएको भिडियो हेरेको मैले, मुसी डनको बुढाले बनाएको भिडियो हेरेको। तिम्रो बुढा त अझ बुझ्ने हुनुहुँदो रहेछ, उस्तै पऱ्यो छोरा मान्छे बुझ्ने भएन भने यति बेलामा त्यो बच्चा लिएर कहाँ जान्थे मुसी डन? यसरी अर्काको जिन्दगी बर्बाद गर्न लाज लाग्दैन तँलाई निर्मला कलेक्सन? तेरो दिमाग छैन अलिकति? के त गु खान्छेस्, अन्न खान्नस्? दुश्मनी छ भने पनि त तँ एउटा असल नारी हुन्थिस् भनेपछि, तँ एउटा बुझेकी नारी हुन्थिस् भने उसको मुसी डनको केही दुश्मनी तँसँग भए पनि तैँले यसरी चरित्र हत्या गर्दैन थिस् के? लाज पछिको आइमाई। यो मुसी डन चाहिँ यसलाई चाहिँ नछोड है, यसलाई चाहिँ जसरी भए पनि कानुनी पाटोमा ल्याएर यसलाई कारवाही चाहिँ गर्नुपर्छ। यस्तो गति छाडा आइमा यसरी अरूको चरित्र हत्या गरेर आफू चाहिँ सफलता टेक्न खोज्ने यस्ता गति छाडा यस्ता पतुर आइमाईलाई चाहिँ केस ठोकिहाल्ने हो। यसरी अरूको चरित्र हत्या गरेर अरूलाई आत्महत्या गर्नसम्म बाध्य गराउने यस्तो खातिनी आइमाईलाई चाहिँ ठोकिहाल्नुपर्छ। यस्तोलाई चाहिँ छोड्नु हुँदैन, यस्तोलाई चाहिँ छोड्ने नै होइन। एकदमै यो कुरामा त मुसी डनलाई चाहिँ म एकदम सपोर्ट गर्छु क्या। उसको 10वटा पोइ भए पनि यो निर्मला कलेक्सनले यसरी सामाजिक सञ्जालमा ल्याएर चरित्र हत्या गर्न मिल्दैन। मुसी डनको केही गलत हुन्थ्यो भने पनि यिनी कानुनी पाटोमा कानुनी कारवाही गर्न सक्थे नि त। यसरी अर्काको चरित्र हत्या गरेर अर्कालाई आत्महत्या गर्नसम्म बाध्य गराउने त होइन। यो कुरामा चाहिँ यो मुसी डनले चाहिँ छोड्नु हुँदैन, यसलाई जसरी पनि कोच्नै पर्छ यस्तो आइमाईलाई त।
मलाई त अहिले आएर यसो कुरा बुझ्दै जाँदाखेरि साथीहरू, त्यो ढड्डुले मनोजलाई त ताकिराखेकी छैन जस्तो लाग्छ कि साथीहरू। बसन्ती र मनोजको त्यो सम्बन्ध बिगार्ने, मुसीको र मनोजको, त्यसपछि मनोजले छोडिदिएपछि मनोजलाई म ट्राई गर्छु भनेर चाहिँ सोचिराखेकी होली कि यसलाई त पहिले त छोडो होइन, अब एउटा न एउटा त ताक्नु पर्यो होइन, कसै न कसैको पोइ त ताक्नु पर्यो। अब मेरो बुढालाई त नामर्द भनी छ, आइज मेरो बुढाको मर्दाङ्गी देखाइदिन्छु म, बुझिस्? आम्ने सामने आइज त, तँलाई त्यही पनि तँलाई मर्दाङ्गी देखाउनु पर्ने हो मेरो बुढाले। मेरो बुढा तेरो बुढा जस्तो होइन, दुनियाँलाई मर्दाङ्गी देखाउँदै हिँड्ने, देखाउनु पर्ने ठाउँमा देखाउँछ, बुझिस् कि नै? मलाई थाहा छ मेरो बुढाको मर्दाङ्गी र नामर्दाङ्गी। त जस्तो आइमाईलाई देखाउने हो र? त जस्तो आइमाईलाई त कुकुरले पनि हेर्दैन कि, बुझिस् कि नै? आफ्नो थोपडा हेर अनि त्यसपछि कुरा गर। त जस्तो यतिसम्म गिरेको त जस्तो आइमाईलाई त कुनै पनि केटाले हेर्दैन कि, बुझिस् नि? मलाई भनेपछि चाहिँ ए दुनियाँ भाँती ह्यान त्यान यस्तो उस्तो गरेर होइन, लाज शरम नभएकी। लाउन र खान पनि अलिकति ज्यान सुहाउँदो हुनुपर्छ कि, बुझिस्? कलर सुहाउँदो हुनुपर्छ। त जस्तो अनुहार पनि कालो, मन पनि कालो, दिमाग पनि कालो भएको मान्छे होइन म, बुझिस्? सो बुझिस् कि बुझिनस्? अर्काको बुढा ताक्दै नबस, बरु एउटा बाटामा हिँड्ने भुस्या कुकुर टिपेर जा पहिला, बुझिस् कि नै? लाज शरम नभएकी। अझ के भनिदिएर चाहिँ पहिला के अरे पोइ खोज्दै हिँड्ने ह्यान त्यान रे, खोज्छु त, मेरो इच्छाको कुरा हो। एउटासँग लभ गरेँ, एउटैसँग बिहा गरेँ, उसैसँग राम्रो छ। म भागेर बिहा गरेँ, मेरो राम्रो छ, बुझिस्? तेरो खै त स्वीकारेर झ्याइ झ्याइ बिहा गरेको भने खै त तेरो पोइ? हँ? खुब ठुलो कुरा गर्छिस् होइन? लाज शरम नभएकी, लाज पचेकी लबस्तरी, काली ढड्डु निली उजेली।